होइन शक्ति, जहिले पनि बाहुन छेत्रीकी केटीहरूलाई फकाउन छाएर तल्ला जातिकी केटीहरूलाई फकाएर सधैँ बम्बई पुर्याएको हुन्छस्, आखिर किन भन त भन्।
हेर भक्ति, रुखको आँप खानतिर नलाग, गन्धतिर लाग।
नरिसान शक्ति, नबुझेको कुरा सोध्न मिल्दैन भने?
मिल्छ मिल्छ, किन मिल्दैन? सुन्छस्? सुन, हेर, दलित केटीहरू सोझा र अनपढ हुन्छन्, उनीहरूमा शिक्षाको कमी हुन्छ, उनीहरूलाई जे भन्यो त्यही मान्छन्। खल्टीबाट कडकडी नोटहरू देखाएपछि उनीहरू पट्टिहाल्छन्, अनि हामीले जे भन्यो त्यही मान्छन्। बाहुन छेत्रीको कुरा गर्छस्, आजकल त उनीहरू आफैले बेच्लान् भन्ने पो डर।
त्यसैले त मलाई यस्ता यस्ता केटीहरू कुन कुन ठाउँमा छन् मलाई खोज्न लगाउने त्यही कारण हो, होइन शक्ति?
हो, तैँले बल्ल बुझिस्। जबसम्म यहाँका महिलाहरू पढ्न जान्दैनन् अनि यहाँ कुनै प्रोजेक्टका मान्छेहरू आउँदैनन् तबसम्म यिनीहरूलाई बम्बई पुर्याइसक्नुपर्छ, बुझिस्?
बुझे बुझे। तेरो नाम त केटीको दलाल होइन, देशद्रोही राख्नुपर्छ।
हेट साला, के भन्छ देशद्रोही? कस्ता कस्ता मन्त्री नेताले त देशको बोर्डरै बेचिसके, उनीहरू देशद्रोही नभएर म देशद्रोही?
त्यसो भए ल हिँड त जाउँ।
ल जाउँ।
जमुने, ए जमुने, होइन झुक्राएको बसेछ। अनि तँलाई के भयो हँ? त्यस्तो चञ्चल केटी महिना दिन भइसक्यो झोक्रा झोक्राएछ, के भएको छ तँलाई? यसको विषयमा बाउ भन्नेलाई कहिले सोधपुछ गर्नु छैन, के भएको भन्ने। बाउ भन्नेलाई पैसा पायो कि भट्टी जान ठिक्क। यो परिवारलाई जति भन्दा पनि नहुने, जति सम्झाउँदा पनि नहुने।
खाना त खाए, तेरो बाउको माइतबाट ल्याएको सम्पत्ति त केही पनि खाइन नि, आफैले कमाएर खाएको छु।
आउनुस् खुरुक्क खाना खान, छोरीलाई दिनु।
कति कराके छोरीलाई, कहिले राम्रो मुखले बोल्या है।
असै साहब, दलित समाज कहल का हो?
चौधरीजी, दुखी दुखारी दलितहरूको आवाज उठाउने सङ्घ हो।
यी आवाज कहल का हो साहब?
चौधरीजी, ठुलाले साना जातिलाई थिचोमिचो गर्यो भनेर जहाँ समूहको आवाज गुन्जिन्छ त्यो गुन्जलाई नै सङ्घ भनिन्छ।
यसबाट हामीलाई कतिको खतरा हुन्छ असै साहब?
हेर्नुस्, गल्ती गर्नेलाई खतरा छ, गल्ती नगर्नेलाई केही पनि छैन। तर एउटा कुरा ध्यान दिनुस्, हाम्रो अफिसमा आएर आपसी समझदारीमा मेलमिलाप गर्यो भने समझदारी हुन्छ, तर त्यस सङ्घको आवाजलाई कसैले दबाउन सक्दैन।
यसको मतलब अब हामी जमिनदारहरूले पनि अब सचेत रहनु पर्यो, हैन?
हो हजुर, यसमा कुनै शङ्कै छैन।
उखाडेर फ्याल्ने हुन्छ त्यस्ता सङ्घ संस्थाहरूलाई। यहाँ त्यस सङ्घ संस्थाहरूको कुनै कानुन चल्दैन, यहाँ हाम्रो हुकुम चल्छ, हाम्रो।
जमिनदार साहब, मेरो गोरुको 12 टक्का कहिले हुँदैन। समयले कोल्टो फेरेपछि तपाईहरूको आन बान र शान सब समाप्त हुन्छ।
असै साहब, देशको कानुनलाई त हामीलाई के गर्न सकेन भने त्यस सङ्घ संस्थाको कानुनले के गर्छ? त्यस्तो सङ्घलाई दबाउने मसँग उपाय छ, बुझ्नुभयो?
बाजी कहिले आफ्नो पक्षमा हुँदैन जमिदार साहब, समयले कोल्टो फेरिसकेको छ, त्यसैले समयमै सचेत रहनुहोस्। अहिले त मेरो ड्युटीको समय भइसकेको छ, त्यसैले अहिले म लाग्छु। हस् त, नमस्कार।
नमस्कार।
असै जोचा गर्बा त ठिकै कहलबा। अब त हामीले यस विषयमा निर्णय गर्नुपर्ने स्थिति आइसक्यो। अब हाम्रा आवाजले डराउने जमाना त सकिए। आजकल त जनताहरू धेरै नै शिक्षित भइसकेका छन् जमिनदार साहबहरू।
हेर्नुहोस् चौधरी जमिनदार साहब, कुरा छ, म त आफ्नो आनबान सान फ्याँक्न सक्दिनँ। हेर्नुहोस्, भोलिको कुरा चाहिँ हो, मलाई थाहा छैन। हेर्नुहोस् रामसिंहजी, जाउँ
ल। राम राम। राम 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 राम।